काँचो पैसा।
यहाँ त यत्रो भएछ टिप्नु।
बहिनी कहाँ छौ? छैन त, अब के गर्नु त, हामी त अलिक एक दुई पैसा हुन्छ कि भनेर।
हजुर,
नमस्कार, हाम्रो कृषक च्यानलमा तपाईँलाई स्वागत छ। र आज हामी फेरि रेनु तामाङकोमा जाँदैछौँ। रेनु तामाङको हामीले पहिला पनि तपाईँहरूको समक्ष हामीले भिडियो लिएर आएको थियौँ है। सायद तपाईँले हेर्नुभयो होला, अगर हेर्नु भएको छैन रहेछ भने चाहिँ त्यो लिङ्क चाहिँ हामी यो डिस्क्रिप्सनमा तपाईँहरूलाई दिनेछौँ है। दया गरेर हेरिदिनु हुन्छ भनेर आशा गरेको छौँ। दिदीकोमा जिन्जरको एउटा भिडियो बनाएको छौँ। उहाँले सागसब्जी साथै है, गाईको दुध साथसाथै उहाँले अदुवा पनि एकदम राम्रो तरिकाले रोप्नु भएको रहेछ। र आज चाहिँ उहाँको अदुवाको माउ निकाल्ने दिन र आज हामी उहाँकोमा आएको छौँ है। हाम्रो यो भिडियोमा पनि तपाईँहरू जोडिदिनुहुन्छ भनेर आशा गरेको छु र आशा छ है यो भिडियोलाई पनि तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भनेर। कुनै पनि तपाईँहरूको क्वेसन छ भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र अर्को कुरा हामी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूको छरछिमेकी, दाजुभाइमा, रिलेटिभ्समा कोही पनि अगर राम्रोसँगले खेती किसान गरिरहेको छ भने चाहिँ हामीलाई कमेन्ट सेक्सनमा इन्फर्म गर्नुहोस् है। हामी पनि त्यहाँ आएर हामी उहाँको पनि एउटा भिडियो बनाउने हामी कोसिस गर्नेछौँ। र thank you, यो भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ, धन्यवाद।
पहिला चाहिँ हामी झ्यार गोडेर बारी सफा गरेर मात्रै अदुवाहरू निकाल्छु। त्यो झ्यार छ भने चाहिँ अप्ठ्यारो हुन्छ अदुवाको माउ निकाल्नुको लागि। पहिला चाहिँ मजाले सफा गर्नुपर्छ, त्यहाँबाट मात्रै अदुवाको माउ निकाल्न सजिलो सकिन्छ। योपालि त 16-17 डोको चाहिँ रोपेको छु। अब त्यो मनको हिसाबमा चाहिँ होइन, अब डोकोको हिसाबले रोपेको छु हामीले। अब एकदम माउ निकाल्दा चाहिँ एकदम जान्नेले मात्रै निकाल्नुपर्छ, जोगाएर निकाल्नुपर्छ। नजान्ने मान्छेले चाहिँ आइडिया छैन भने चाहिँ निकाल्नु हुँदैन। अब यो बोट उखालेर रोप्यो भने चाहिँ सबै त्यहीँबाट पहेँलो रोग आइहाल्छ। यसलाई चाहिँ अब जुन माउ छ यसो कोटायो प्र्याक्कै, अब यो बोटलाई चाहिँ उयो गर्नु भएन, असर गर्नु भएन।
यो पहेँलो पहेँलो भएको त उखालिदिउँ ल बहिनी है।
डल्लै उखालिदिनु न नाना।
हजुर।
त्यसलाई चाहिँ नर्मली फल्यो भने त 3-4 मन फल्छ नि एक मन अदुवाले। छैन ल अदुवाको हुन्छ हुन्छ पार्टी गरेर माटो चाहिँ लानु हुँदैन हो घरमा। लु भयो जाउँ अहिले। लु जाउँ न, नजाने भोक लागेन क्या। यो चाहिँ हाम्रो गाउँकै सरदार छ कि, अन्त उहाँहरूलाई दिन्छु हामी। अदुवा भयो, कुचो भयो, सागसब्जी चाहिँ म आफै लान्छु। अदुवा, सुन्तला, कुचोहरू चाहिँ यहाँ गाउँमै भाइहरूले उठाउनुहुन्छ।
बहिनी कहाँ छौ?
हजुर, यहाँ अदुवा टकटकाउँदैछु दाजु।
कुकुर चाहिँ हेरिदिउँ अलिक।
निकालेछ त है बहिनी?
हजुर निकालेँ त दाजु हिजोदेखि।
कहिले निकालेको यहाँ? राम्रो रहेछ त अदुवा त है बहिनी।
हजुर भाउ चाहिँ के छ हौ दाजु अहिले?
भाउ त योपालि त अलिक खतम छ है बहिनी, अलिक घटेछ।
ला अदुवा धेर भएको बेलामा जहिले पनि चलाउनु त चलाउने हो कि, अलिक यसो हेरविचार गरिदिनुहोस् न हौ दाजु।
अच्छा चलाउने यो? अँ आमाम, अहिले तल तौलेर आएको त त्यतिमै अब 20ले मात्रै उठाउँछु बहिनी।
ए अलिकति बढाइदिनुहोस् न हौ।
होइन त, खर्च छ नि बहिनी। हिजो अस्तिको दिन त 25 लगाएको हामीले, अब हिजोदेखि त फेरि 5 रुपियाँ घट्यो।
हजुर अलिकति हेरिदिएको भए हुन्थ्यो नि त हौ दाजु यसो।
खोइ कसो गर्नु अन्त, हेर न, क्यारिङ चार्ज यहाँबाट मान्छेलाई दिनै पर्यो, 1 रुपियाँ 1.5 रुपियाँ केजी परिहाल्छ, माथि निकाल्नुपर्छ।
हजुर हजुर हजुर
अब सर पिकअप आउने भए पनि यहाँ अलिकति डाइरेक्ट यहाँबाट लाउनु त्यो पनि मिल्दैन हो, बाटो पनि यस्तो छ, त्यसले गर्दाखेरि हुँदैन होला हौ।
हजुर हजुर।
25 20मा दिने छ त्यो।
ए हुन्छ, अब के गर्नु, सधैँ तपाईँहरूले लाने हो, अब नदिनु पनि अब कसलाई दिनु, अबरमा यसो तपाईँहरूलाई नै हामी उयो गर्छौँ होइन। हुन्छ लानुहोस् न।
हाम्रो चाहिँ बाटोले मार खायो पुरा।
हजुर
बाटो चाहिँ राम्रो हुनु भने त अलिकति खर्च बाँच्थ्यो कि, घरकोलाई पनि राम्रो पाउँथ्यो।
हजुर
के गर्नु अब यस्तै छ प्रब्लम।
त्यही त बाटो र
यो बाटो कुनै कति भयो भनेको खोइ अहिलेसम्म उयो नै छैन।
रोप्नेलाई त धेरै हुन्छ नि त दाजु होइन?
अँ असुविधा भयो धेरै, बाटोले चाहिँ असुविधा नै भयो कि, त्यसले गर्दाखेरि
हजुर असुविधा नै छ एकदमै। जे कुरो फलाइमा हामीलाई बोक्नुको प्रब्लम छ, माथिबाट सामानहरू ल्यायो भने पनि बोक्नु नै प्रब्लम छ, बाटो राम्रो भएदेखि त।
हो। पोहोर पालको भाउ आइदिएको सुन थप्ने नि बहिनी।
हजुर दामी हुन्थ्यो नि।
हाम्रो चाहिँ बाटो चाहिँ राम्रो भइदिएको भए त अलिक खर्च चाहिँ बाँच्ने थियो। त्यो चाहिँ के हुन्छ भने घरको मान्छेलाई राम्रो छ, बेसी पैसा लाउनु सक्छौँ नि त हामी। यहाँ त हामी त सबै काट्नु पऱ्यो, यहाँ त बाटोको खर्च, यो हेटौट पऱ्यो, त्यो मान्छे बोकेर लानु पऱ्यो। अन्त तल हाम्रो जति हामी ल्याउँछौँ, ल्याउने चिजहरू चाहिँ हामीलाई महँगो पऱ्यो। यसकै बिजनहरू हामीले किन्दा पनि हामीलाई महँगो पर्छ होइन बहिनी। तर अब बेच्दाखेरि चाहिँ फेरि यही चिज चाहिँ हामीले बेच्दा चाहिँ हामीलाई अलिक सस्तोमै लान्छ त। धेरै अब के सोचेको हुन्छ उनीहरूले पनि के गर्छु भनेर हो, यो खालको अब भाउमा कम्ती हुँदा त के गर्नु सक्दैन। त्यसले गर्दाखेरि अप्ठ्यारो छ हामीलाई क्या यस्तो भाउमा चाहिँ। अलिकति सरकारले अलिक यसलाई चाहिँ हेरिदियो भने, विचार गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो क्या हाम्रो चाहिँ। अब
सबै बिउ भइसक्यो हो। अनि योपालि चाहिँ अलिक कम्ती हुने रहेछ, अस्तिको दिन चाहिँ 51वटा टिपेँ। यता चाहिँ मैले चिचिन्डा रोपेको छु, चिचिन्डा छ यहाँ चाहिँ। यो चाहिँ घाममा धेरै राम्रो हुन्छ, घाममा चाहिँ पानी ज्यादा भयो भने चाहिँ राम्रो हुँदैन यो चिचिन्डा। सुन्तला चाहिँ पोहोरको भन्दा अलिक राम्रै छ योपालि, तर भाउ चाहिँ अब कस्तो लाग्छ।
यो चाहिँ काँचो पैसा है, यसलाई चाहिँ भन्छ अर्ग्यानिक पैसा, काँचो पैसा क्या त।